जे गर्दा पनि पैसै चाहिँदो रहेछ मम्मी, यसो सहरतिर पो जानुपर्छ क्या।
त्यो त हो बाबु, अब दिनदिन मलाई पनि बुढेसकालले छोइसक्यो। भोलि म केही भयो भने, दुख बिमार भयो भने अनि मलाई तातो पानी तताएर दिने मान्छे पनि हुँदैन बाबु।
ला के भयो मेरो नातिलाई? बाबु तिमीलाई धेरै गाह्रो भएको छ।
साथी बन्दा त के हुन्छ त? मलाई तिमीहरूको साथी भएको मन पर्दैन नि त।
हो नि सरिना, हाम्रो गाउँघरको हावापानी रसिलो हुन्छ, खानै नखाइ नै अघाउँछ।
त्यस्तो है।
दादा हजुरको र चेतना दिदीको लफडा हो। कहाँ हुनु पनि, चेतना र म त बेस्ट फ्रेन्ड हो नि।
त्यही भएर सालो बाबु, मुखियाको प्रतिशोध धेरै सहनुहुन्न, त्यसलाई केही गर्नुपर्छ। बरु जाऊँ विवेकलाई भेट्न।
ल हुन्छ।
विवेक बाबु, तिमी यता पो छौ?
हजुर काका।
तिमीसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह काका? काका तपाईँले भनेको कुरा नि ठिक हो, त्योभन्दा बरु यसो गरौँ।
कसो विवेक बाबु? तिमीले भनेको कुरो नै सही हो, तिमीले जे भन्छ त्यही अनुसारै गरौँला। ल सालो बाबु, म घरतिर लागेँ।
हस् भान्जु, हामी पनि लाग्यो।
भाउजू कता जान लाग्नु भयो?
त्यही तल सुन पसलसम्म जाऊँ भनेर बाबु।
किन जान लाग्नु भयो र भाउजू?
हेर्नु न बाबु, विवेक सहर जान्छु भन्छ, सहर गएर पैसा कमाएर आएर गाउँमै केही गर्छु भन्छ। त्यही भएर त्यसलाई सहर किन पठाउनु, तेरो यो भएको सुन बेचेर त्यसलाई पैसा दिन्छु भनेर के बाबु।
त्यो सुन त नबेच्नु भाउजू, दाइले कति दुःख गरेर जोड्नु भएको।
मेरो उपाय केही छैन बाबु, अनि के गर्नु त?
मैले अलिकति पैसा अस्ति कान्छीलाई राख्न दिएको थिएँ, घर खर्च चलाएर अलिअलि बाँकी पनि होला। हिँड्नु भाउजू, कान्छीसँग के कति छ उहीँ गएर कुरो गरौँला।
जानु र बाबु?
अँ जाऊँ न जाउँ। कता गएछ यो? ढोका बन्द गरेछ। सीता, ओ सीता।
हजुर।
के गरिरहेको करेसो बारीमा?
यसो यहाँ यो धनियाँ साह्रै झारै झार भएछ अनि यसो गोडिदिएको अलिअलि।
एकछिन यता आऊ त।
ए ल ल हुन्छ हुन्छ। ए दिदी पनि आउनु भएछ त।
हेर न चेतरङ्गा मम्मी, भाउजूलाई केही समस्या परेछ।
के परेछ त्यस्तो? आउनु न त भित्रै।
ल भित्रै जाऊँ न।
दिदी आउनु भित्रै।
ओहो लालु काका नमस्ते।
नमस्ते नमस्ते।
होइन दाजुभाइ मिलेर कता हिँड्नु लाग्नुभयो?
ओ पर टेन्डर खोलेको थियो, त्यहाँ गएर आएको।
अनि टेन्डर मिल्यो त?
दाइ र म गइसकेपछि कुनै पनि काम नमिल्ने कुरो हुन्छ र?
त्यो त हो।
तिमी कहाँ गएर आउँदा धावा?
के गर्नु लालु काका, यो मेन पावरको एजेन्ट भएपछि गाउँ र सहर जानुको लागि त पानी पँधेर जस्तै भयो भनेको मेरो त।
ए ल ल ल, त्यसो भए तिमी थाकेर आऊ ल। ल जाऊ जाऊ घर जाऊ।
ल ल त
ल ल।
ल कान्छा कान्छी म गएँ है। मलाई दुःखको बेलामा तिमीले मलाई धेरै साथ दियो, मलाई एकदम खुसी छु। ल म जान्छु ल।
यस्तै दुःखको बेलामा त हो साथ दिने।
ल दिदी, अनि आफ्नै परिवार। ल ल दिदी, ल राम्रै जानु। ल बुढो, म नि त्यहाँ एकछिन गोड्दैछु, गएर आउँछु, पानी हाल्नु पऱ्यो अलिअलि।
ल म नि एकछिन गाउँतिर गएर आउँछु।
ए ल त ल।
मामा, म त अब यसो सहरतिर जान लागेको।
किन र भान्जा? ए दिदी आउनुभयो।
के को गन्थन मन्थन हो मामा भान्जाको?
मामा भान्जा यसो गफ गरिरहेको। दिदी तपाईँ कता गएर आउनुभयो?
कहाँ जानु र बाबु? म कान्छा कान्छीनिर गएर आएको।
किन र मम्मी?
किन हुनु र छोरा, तँ सहर जान्छु भन्यो, मेरो मन कस्तो कस्तो भयो, अनि म त्यही पैसा खोज्न गएको बाबु।
अनि दिनुभयो त मम्मी?
अँ बाबु दियो।
देख्नुभयो त भान्जो आमाको मन।
मम्मी, मलाई त कस्तो भोक लागिसक्यो, खाजा बनाउनु न।
बनाउँछु म, कोदोको रोटी बनाइदिन्छु घिउ हालेर, गुन्द्रुकको अचार बनाउँछु, अनि मामा भान्जाले खाने।
आहा कति मिठो हुन्छ, जाऊ भान्जो।
जाउँ जाउँ।
ल।
मिरा बहिनी खोइ त दादा भाइ आइपुग्नु भएन भनेको।
आउँदै हुनुहुन्छ होला दिदी, जाम पर्नुभयो कि म फोन गर्छु है।
गर्नु गर्नु ल छिटो, मेरो त यहाँ मन पोलिसक्यो, भत भत हेर्दा हेर्दा आँखा दुखिसक्यो।
ए बुढा आइपुग्नु भयो तपाईँ?
आइपुग्यो गाडी जाम सबै। खै तिर्खालाई पानी ल्याएर आऊ त, यो झोला पनि लैजाउँ।
ल हस् बुढा, बस्नुहोस् तपाईँ, म पानी लिएर आउँछु।
ल भन्नुहोस् साइल दिदी, के भयो भनेको नातिलाई?
के हुनु नि भाइ, मेरो नाति धेरै बिमारी छ अरे। उहाँ फोन गर्दाखेरि बोल्नै नसक्ने अवस्था थियो, काम पनि गर्नु सकेको छैन रे, कम्पनीले औषधि मूल्य पनि गर्दैन रे, हेरेको छैन रे भाइ। जसरी हुन्छ नेपाल झिकाइदिनु पर्यो मेरो नातिलाई। म एकदमै गाह्रो भइसक्यो भाइ, मै मर्ला झैँ भइसक्यो। मेरो नातिलाई चाँडोभन्दा चाँडो झिकाइदिनु भाइ।
ल साइल दिदी, म सबै कुरा कम्पनीमा फोन गरेर बुझ्छु र उसलाई धेरै गाह्रो छ भने म कम्पनीमा सक्दो कुरा मिलाउँछु, मिलाएर उसलाई निकाल्ने कोसिस गर्छु र निकाल्नै पर्यो भने अलिअलि पैसा लाग्छ है साइल दिदी।
पैसा त बरु ऋण धान गरेर म मिलाउँछु भाइ। मेरो नातिलाई धेरै गाह्रो भएको छ, अस्ति फोन गर्दाखेरि बोल्नै नसक्ने छ, बोल्नै नसक्ने अवस्थामा छ मेरो नाति। जसरी हुन्छ काठमाडौँ झिकाउनु पर्यो भाइ। मेरो त साह्रै त्यही हो, मेरो जिन्दगी नै त्यही हो।
अब
तपाईँ नआत्तिनु भन्नुहुन्छ, मलाई एकदम यहाँ मनमा आगो बलिरहेछ भाइ।
ल अहिले यति बेला अनलाइनमा पनि हुँदैन, म अनलाइनमा बेलुका कुरा गर्छु, कम्पनीमा कुरा गरेर के रहेछ म भोलि बिहान तपाईँलाई खबर दिन्छु है।
लु चाँडोभन्दा चाँडो गर्नु ल भाइ, छिट्टो गर्नु ल, ल छिट्टो गर्नु है भाइ।
ल दिदी, म सक्दो सक्दो कोसिस गर्छु।
मलाई रातभरि निन्द्रा नि लागेको छैन, म 2 रात भइसक्यो नसुतेको।
ल ल
लु छिट्टो है भाइ, म गएँ अहिले ल।
ल ल ल दिदी, ल
ल बुढा पानी खानुहोस्। अनि बुढा, सानो दिदी त धेरैचोटि घर आइसक्नुभयो, बिचरा बुढी मान्छे रुँदै रुँदै हिँड्नुभयो। तपाईँले त्यति गरिदियो भने धर्मै हुन्छ बुढा।
त्यो म कोसिस गर्छु। म आज अहिले बेलुका फोन गर्छु अनि म निकाल्ने प्रयास गर्छु। अब धेरै पैसा लाग्छ होला निकालिदिनु पनि, अब पैसा निकाल्न सक्छ सक्दैन सानो दिदीले।
ल ल कोसिस गर्नु नि त नि है।
ल ल।
भगवान भनेकै आमा हुन् भन्थे, हो रहेछ। म एकचोटि के सहर जाने कुरा गरेको थिएँ, आमाले त्यत्रो पैसा खोजेर ल्याइदिनु भयो। वाउ, आज त तिमीलाई यो लुगाले कस्तो सुहाएको छ नि।
हो र, म नि गाउँले बन्न लागेको नि त अब।
साँच्ची हो?
अनि तपाईँले यो गाउँमा राख्छु भन्नुभयो होइन?
ओ हेलो, ओ हेलो, के भयो?
मलाई यो गाउँको कोही कोही मान्छे मन पर्न थालेको छ,
ए हो र, को हो त्यस्तो?
पछि भनौँला नि।
दिदी कता गएर आउनुभएको?
हजुर बहिनी, म त्यहाँ दावा भएकोमा गएर आएको बहिनी।
किन नि?
मेरो नाति बिरामी छ अरे विदेशमा, त्यही भएर दावालाई भेट्नु गएको बहिनी म।
हो र, बिचरा के भएछ त?
बेसरी बिरामी छ अरे नानी, मेरो नाति एकदमै गाह्रो भएको छ अरे, झिकाइदेऊ भन्नु गएको नानी म त।
ला साह्रै नै भएको दिदी।
साह्रै नै बिरामी छ अरे, बोल्नै नसक्ने अवस्था छ अरे, काम पनि गर्नु सकेको छैन अरे नानी।
ला गएको नि धेरै भएको छैन।
छैन नि नानी, अर्काको ऋण गरेर गएको, उताबाट निकाल्नलाई नि पैसा लाग्छ अरे नानी, पैसा छैन आफूसँग। म त के गर्ने होला, यसो मलाई सहयोग गरिदिनुहुन्छ कि नानीले भन्ने सोचाइ भइरहेछ है नानी।
अनि पैसा नि लाग्छ अरे विदेशबाट ल्याउँदा?
लाग्छ अरे नानी, खै त्यही भन्छ दावा भाइले। म त बुढी मान्छे केही बुझ्दिनँ नानी, खोइ के हो के हो,
ए ल ल दिदी विचार गरौँला नि त।
यसो सहयोग गर्नुला नानी, मलाई कति लाग्ने हो के हो थाहा छैन।
ल ल म बुढालाई नि भन्छु, चिन्ता नगर्नु।
ल नानी ल, म त धेरै आत्तिया छु नानी। एउटा भएको नाति पनि कहाँ कहाँ खाडी मुलुकमा गएर बिमारी भएको छ।
कति भयो अरे दिदी बिरामी भएको?
बिरामी भएको 2 हप्ता जति भयो अरे नानी। फोन नआएको पनि धेरै भएको थियो। अस्ति फोन गरेर बोल्नै नसक्ने अवस्थामा छ नानी, कसो गरौँ के गरौँ भएको छ म त।
ल ल दिदी साह्रै हो भने त नेपाल झिकाउनु पर्छ।
मैले पनि त्यही भनेको छु, दावा भाइले कोसिस गर्छु भनेछ, पैसा लाग्छ भनेछ नानी, आफूसँग पैसा छैन।
होइन मान्छे आउन पर्यो पहिला, मान्छेलाई कसरी हुन्छ अब साह्रै भएको रहेछ भने त मान्छे झिकाउनु पर्यो नि त, पैसाको ठुलो कुरा भएन दिदी, चिन्ता नगर्नु।
त्यही त। ल है, ल है नानी, मलाई सहयोग गर्नु है अलिअलि।
ल त दिदी ल ल अहिले म नि उता गएर आएको गाउँतिर, ल अहिले जान्छु, ल चिन्ता नगर्नुहोस् है त।
ल ए ए ल ल नानी, ल म नि गएँ है त।
ल हस् दिदी।
अब म चुप लागेर बस्नुहुन्न। अब मैले यो गाउँ परिवर्तन गर्नको लागि भए पनि मुखियासँग प्रतिशोध लिनै पर्छ। अबको प्रतिशोध सुरु हुन्छ मुखियाको भाइबाट।
विवेक, तपाईँले एउटा कुरा सोधौँ?
के कुरा हो सोध न।
तपाईँको यो गाउँमा लिना भन्ने साथी छ हो?
कसले भनेको तिमीलाई?
जसले भने पनि छ कि छैन भन्नु न।
हो छ।
लिना मेरो एकदम मिल्ने साथी हो। उसले मलाई हर दुःख सुखमा साथ दिन्छ।
अहिले कहाँ हुनुहुन्छ त उहाँ?
उसको मामा घरै सहर हो, ऊ अहिले मामाको घर सहरतिरै गएको छ। त्यहाँ गएर उनले विभिन्न तालिमहरू पनि सिक्दैछ। सायद उनी अब छिटै आउँछिन् होला।
लभ पनि परेको थियो कि क्या हो?
यो समाजलाई परिवर्तन गर्छु भनेर हिँडेको मान्छे मसँग माया गर्ने समय छैन।
बहिनी,
हजुर दाइ, के भयो दाइ?
बहिनी, त्यो मुखियाको अत्याचार अति भयो नि। यो गाउँ त आफ्नै जस्तो गर्न थाल्यो त। के गर्ने होला बहिनी?
चिन्ता नगर्नु दाइ, त्यसको लागि हामीले योजना बनाइसकेछौँ।
ल ल, यस्तो कुराहरू बाहिर गर्नुहुन्न, भित्रको पनि कान हुन्छ। दाइलाई भित्र गएर चिया पकाएर खाँदैनौ, म यति गोडेर आउँछु।
ल हुन्छ, ल हिँड्नु।
ल जानु दाइ।
सन्देश,
हजुर,
पढ्न जाउँ न बाबु, होमवर्क छ।
एकछिनमा जान्छु मम्मी,
ल गर्नु पर्यो नि छिटो।
अहिले पछि जान्छु क्या।
अब भयो नि अघिदेखि खेल्यो होइन र?
बाबु सन्देश, होमवर्क गर्यौ?
हजुर, म अहिले गर्छु कि होमवर्क बाबा। अनि काका खै त?
तिम्रो काका गाउँतिर गएको घुम्नलाई। ल बाबु, बाबुले होमवर्क गराउँछु। ल आउनुहोस्। खेल्ने होइन बाबु।
यसलाई चाहिँ होमवर्क गराउनलाई बाबै आउनु पर्ने छ है।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो